राख ओए भन्ने हो काठमाडौँ सिटी। यता हेर न बाबु।
माथि होला नि।
अप्सन ल फोटो खिचिदिन्छु है म। यता हेर ल, ल यता हेर, यता हेर बाबु। के हो सानो यता हेर। कस्तो पर्लक्कै हेरेको ल यार, राम्रोसँग। ओहो ल अप्सन ल।
हेर सरर हिँड्छ ल।
यस्तो बन्यो नि हामी त।
लाग्यो मासतिर अब। उड्यो जति उड्यो।
ओहो बाबु
फोटो खिच्नु न कसैले चाहिँ।
अप्सन यता हेर। केमा चढाइ गरेर हामी केमा हो र?
पारी गाउँहरू धेरै हुन्छ हुने रहेछ।
हो गदरा गदरा गर्छ है।
टाउको दुख,
अब यता हेर ल।
यतातिर धेरै वेट भयो क्या हो, यतातिर पोल्ट्री हाँस छ त
हो के
यस्तो हाँस देखिन्छ।
टाउको दुख।
तल देखिन्छ। तल त
खै तिम्रो चस्मा ल्याउँदा चस्मा लाउँदा मलाई कस्तो देखिँदो रहेछ, म त कहिले
तपाईँलाई राम्रो देख्छ राम्रो फेस छ।
केबल कारको माथि पङ्खा भएछ, हेलिकप्टर जस्तो छ।
खै रमे मेरो नाक नै देखिँदैन।
कस्तो उठो
माथि छ पुग्नु जाने बाटो यही जस्तो।
कहाँ ठ्याक्क फाँडे रहेछ है यो लाइनको घाँस रुखहरू चाहिँ। यतातिर नै क्लियर आउँदैछ यताबाट।
यस्तो यस्तो हेर अनि केही डर लाग्नु डाँडा बाटो
डर लाग्ने चिन्ह गरेर बस्ने।
पृथ्वीनारायण शाहले चन्द्रगिरी एकीकरण गरेको यही त होला नि।
बाटो त ठिक।
ऊ माथि त्यो पृथ्वीनारायण शाहले हेरेको माथि उनी दूरबीन नै राखिदिएको छ
कस्तो राम्रो
अन्त त्यो नुवाकोट
नि त्यो ठाउँमा अरे। होइन, यहाँ चन्द्रगिरीबाट किर्तिपुर पहिला।
अप्सन यता हेर। ओहो
पेट्याउनु
टुमा भएछ क्या। हेर अप्सन तलतिर तलतिर। डर लाग्दैन?
भरे आउँदाखेरि चाहिँ
आउँदा त झन् गाह्रो हुने कुरो एउटा समाउने हुनु पऱ्यो।
काठमाडौँ सिटी।
अलिकति आँट त मिल्छ नि, डरेला जस्तै फिल हुन्छ नि। के भएको
छ्या, यस्तोमा बिचमा आएको म त आउँदिनँ, म त
चट्याङ पर्दा र बतास चल्दा केबल कार केही समयको लागि बन्द हुन्छ अरे।
ए, हावा लाग्दैन भयो।
त्यो चलेको बेलामा रोक्यो भने झन् कति रुन्छ त मान्छे।
ओ कत्रो भिड यता त। ऊ माथि हेर्नु न आकाशतिर।
उयो यता भित्र आएर डर लाग्दैन भित्रतिर।
अब कस्तो डर लाग्दो भिड यो त।
ए रहर पुग्यो बाबुको?
हेर्दा आफै हेर्दैन।
रहर पुग्यो? हजुर यता आउनु न, यता यता बस्नु त, मैले यताबाट खिच्छु।
अनि ती मान्छेहरू बन्जी जम्प कसरी गर्छन् होला?
के गर्नु
त्यही त
हेर है
चल्नु त नचल्नु पर्ने।
ल है ल है।
हेर न,
ओहो अप्सन यता हेर।
उल्टो उल्टो बस्दा आनन्द हुने रहेछ बरु, थाहा पनि नहुने रहेछ,
कस्तो लाखा कस्तो लाखा?
उल्टो त यता देखि होइन क्या त्यहाँ के
हँ हो
यताबाट त कति अग्लो भिड छ त।
उ त माथिलाई चाहिँ हेर्नु न, त्यो डाँडा
अघि यता आउनु भने नि मैले
थाहा नै नहुँदो रहेछ उल्टो।
त्यहाँ तल त म त मलाई त डर लाग्यो है ल।
कता आइपुग्यो।
बल्ल यहाँबाट सही आएछ है।
अब त आइहाल्यो यहाँ त।
तलबाट हेर्दा त खतरा देख्यो, यत्रो भिड।
सुस्तरी हिँड्ने जस्तो छ।
यो मुनि त कस्तो राम्रो हुँदो रहेछ है।
त्यो तल जङ्गल कतिको रुख छ है,
हो र यो ठुलो
माथि हामी
म त सानो देखेछ। हल्लियो हौ हल्लियो, म त डर लाग्यो ए भगवान्।
हिँड्ने बाटो यहाँबाट।
डर नलाग्नु न,
डर मुटु बनाएको क्या
रमाइलो महसुस गर्नु के हुँदो रहेछ। मैले त अब अहिले त्यो भरे त्यसको मान्छे कस्तो डर लाग्यो मलाई।
मान्छेहरू हिँडिरहेछ त, हामी पनि हिँडेर आउनु पर्थेछ।
हो त।
हो त रहेछ बाटो हेर्नु त।
कति राम्रो बाटो रहेछ।
अन्त कहिले हिँड्नु, कहिले हिँड्नु त्यो?
सर्टकट बाटो त होला।
मलाई साह्रै डर लाग्यो।
ल आउनुला है हाम्रो फाइनल पनि।
ए
बाबु
त्यस्तो त
भरे चाहिँ कति बजेसम्म हुन्छ यो फर्किने?
बाबु किन फियर भएन?
12:30देखि 1:30 सम्म हाफ टाइम लन्च टाइम बन्द हुन्छ क्या
हँ डर लागेन?
भरे 5 बजीसम्म होला।
ए
डराउँदो रहेछ।
उसलाई त केही जस्तो लाग्यो।
यता हेर न यो भिड भिड तलतिर कस्तो भिड।
पहिला त मनोकामना जाँदा कति डराएको थियो लु र,
यो चाहिँ कुन चाहिँ स्कुल रहेछ, कस्तो दामी रहेछ।
अन्त डराउनु डराउनु यहाँ ट्रेकिङको लागि राम्रो रहेछ है।
आमामा कस्तो भिड।
हो यस्तोमा चाहिँ के हुँदो रहेछ?
अब त सिधाइ हो नि त। अब
त्यसको
म स्कुटरमा आयो भने यहाँ आइपुग्नु रहेछ हौ, एक दुई घन्टामा, एक दुई घन्टामा।
पछि भन्छ न के भएको र गिरी गिरी
बाटो राम्रो रहेछ,
ओहो, त्यो
बाटो रहेछ
बाटो राम्रो
घर चाहिँ खतरा रहेछ है, पहिरो घर
यो त रिसोर्ट हो।
त्यो रिसोर्ट हो।
त्यो पछाडि हो।
चेन्ज गर्ने कसरी र?
आफैको
तर सानो बाटो रहेछ सर।
गाडी छिर्छ, टिपर छिर्छ अरे भनेर सुनेर।
एउटा गाडी त हिँड्छ
ल त यो बाटो चितलाङ पुग्छ मान्छे।
ठुटै छेउछेउ भएर।
तर मलाई चाहिँ अघि चाहिँ होइन उयो यस्तो उयो
तिमीले यताको भिड नदेखेर नि आमामा।
यता हेर न अप्सन बाबु, त्यही बस है, केबल कार आउँदाखेरि भिडियो खिच्दैछु।
त्यस्तो फोटो लाग्यो चन्द्रगिरीको।
अप्सन हेलो छैन, यता हेर न ल बाबुको हेर्नु त। हेर्नु चन्द्रगिरी हिलमा मन्दिर पनि रहेछ। अप्सन बाबु, चन्द्रगिरीको भ्यू पोइन्ट हेर्नु। यो पृथ्वीनारायण शाहले एकीकरण गरेको यहाँबाट हेरेको भ्यू पोइन्ट हो अरे। बजाउ न, म फोटो भिडियो खिचिदिन्छु। म उसलाई देखाउनु जाऊ जाऊ मान्छेसँग बजाउ न। भिडियो ल म भन, यता हेर, यता हेर, हल्लो हल्लो, बोतल ल्याउ न, बोतल बोतल ल्याउ ल, हल्लो यसमा त ल आयो, बसेर बसेर यता हेर, अगाडि हेर, बस यता हेर, त्यहाँ त्यहाँ नबस, त्यहाँ होइन क्या, नबस न, यता हेर बाबु, हल्लाउ न, यस्तो यस्तो हेर है, यता हेर यता, ल हो, भयो भयो, छोडिदियो, त्यहाँ चिसो छ, चिसो। ल पस पस, जाऊ भित्र, जाऊ भित्र, यता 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 हेर त।
ओ छाँट्यो।
ल साथीहरू, हामी चन्द्रगिरीको छोटो घुमघामपछि फेरि फर्कियौँ तल है त साथीहरू।
न घडी छ न केही छ।
यता थाहा छैन, यता
तपाईँहरूलाई केही थाहा, तपाईँहरूलाई नि अझ छैन। हामीले
हामी त नुन बोक्न थाहा भएन त्यति।
नुन पनि बोक्नु पर्नेमा लेखमा जानु पर्थ्यो, भोटे नुन भन्थे, चामल लिएर जानु पर्ने नुन लिन।
लाइन थिएन त्यतिखेर। कतिवटा डाँडा?
हजुर, सिन्धुपाल्चोक।
तिनवटा।
हजुर, यस्तो
कसो त आउनु भएको यहाँ?
काठमाडौँ सहर हेर्दा
हजुर
एक्लै आउनुभएको?
लाग्छ रहर है।
एक्लै एक्लै।
एक्लै?
दर्शन गर्न आउनुभयो होला नि?
हजुर, दर्शन गर्ने हेर्ने इच्छा लागेको थियो।
ए ए पहिलोचोटि आउनुभएको?
नायकमा गएर आएको।
ए हो, ए
नायक
सुस्त हिँड्दो रहेछ तर्केर जाने।
माता तीर्थ रहेछ नि, मायाकी ठुलो उपको थियो
ए कहाँ नि, कहाँ नि?
माता तीर्थ।
ए माता तीर्थ।
अनि टिभीमा देखेर अनिखेरि जाने म त चन्द्रगिरी हेरेर आउँछु भनेर आएको।
ए ठिक गर्नुभयो।
हेरेँ संसार कस्तो राम्रो रमाइलो।
होइन अब सिधा सिधा हुँदै जान्छ क्या, तर कान दुम्म हुने।
आयो के
त्यही भएर त यो तारै हिँडेको त सजिलो भयो नि, नत्र त कहाँ हिँड्छ यो त सर्किहाल्थ्यो नि।
अँ
मान्छेहरू कहाँ हुन्छ? यता हेर
घाम लाग्यो तातो भयो तेरिका।
अप्सन।
अघि त म त
हामी आइयो त अब।
माथि त लास्टै
कहाँ आइयो? कहाँ गएर आइयो?
मनोकामना।
ल कहाँबाट भगवान्ले जुराए,
कहाँ मनोकामना गरेर आएको हामी?
कहाँ नि चन्द्रगिरी?
उल्टो भएछ।
अनौठै हो के देखियो।
यहाँ चाहिँ कसरी
पैसा नि महँगो ल्याउँदो रहेछ क्या है।
हजुर,
यहाँ महँगो है, मनोकामना त 300 400।
अँ 400, 400, 350, 400सम्म भयो ठिक्क हुने है।
मनोकामनामा नि छ अरे है।
यहाँ
मनोकामना कहाँ मैले चाहिँ केबल कार चढेको छु।
ए मनोकामना खै कति छ?
त कति हो? 600 होइन र 700।
700।
कता कता हल्लाउने फेरि के हो?
यो गाँसनमा आउँदाखेरि त्यस्तै हुने रहेछ क्या।
खोइ के के हो, के के
आयो
टिकट देखाउनु पर्छ कि पर्दैन?
त पर्दैन नि, माथि लेखाएको
खै
नभ्याइने
यो माथिसम्म सोलिङ गरेर यस्तै पार्छ क्यारे, यो गाडी मानिरहेछ क्यारे।
म त खाली छ यो जति।
आयो हामी स्टेसनमा आयो भन बाबु।
चेक हो।
अब त फर्किनु।
हजुर।